CORBL यो ट्रेडिङको लागि हो कि लङ टर्मको लागि हो? CORBL short term ट्रेडको लागि सोध्दै हुनुहुन्छ कि लङ टर्मको लागि सोध्दै हुनुहुन्छ? कर्पोरेट डेभलपमेन्ट ब्याङ्क यो त एक ताका धेरै पम्प एन्ड डम्प भएको स्टक होइन, ट्रेडिङको लागि हो। ओके, लगभग यो 52 weeks near all time high near कारोबार, 52 विक हाई नियर कारोबार भइरहेको छ हैन। सो स्टक भोल्टाइल छ, अप ट्रेन्ड बट कसियस। डेलीमा विकलीमा अप ट्रेन्डमै छ तर नियर रेसिस्टेन्स छ, रेसिस्टेन्सलाई पनि क्रस गरेको छ तर क्लोजिङ तल नै भएको छ। यो अलि पम्प अलि बढी यो स्टक हुन्छ, त्यस कारणले पनि त्यो होला। मन्थली पनि त्यही हो, अप ट्रेन्डमै छ तर यसको अलि रिस्क केमा छ भन्दाखेरि अलि अल टाइम हाई कारोबार भइरहेको छ जुन 52 विक्स हाईको नियर छ। डेमा भल्युम अप ट्रेन्डमै छ, राम्रै हो। आरएसआईले यो अलि या त यो तपाईँको 2800 क्रस भएर स्टे भयो भने यो बाइकल हुन सक्छ ब्रेकआउट पछि। अहिले अब बाइकलको लागि ग्याप एकदमै कम छ क्या, तपाईँको ट्रेडिङको लागि कमाउने मौका एकदमै कम छ। त्यस कारणले आजै बाई कल लिनुहुन्छ, बाई तपाईँ गर्नुहुन्छ र तपाईँको T+2 डेजमा आउँछ र त्यसपछि तपाईँको यो 52 विकको रेसिस्टेन्ट ब्रेक गर्न सकेन भने त्यो फेरि डाउन ट्रेन्डमा जान्छ। त्यस कारणले यो रिस्की चाहिँ रिस्की भयो हैन। सप्लाई जोनमा तपाईँको कारोबार भइरहेको छ, रिस्की चाहिँ रिस्की छ, त्यो ग्याप मार्जिन एकदमै कम छ। त्यस कारणले यसको फ्लोर सिटहरू के कस्तो छ? यसको फ्लोर सिट हेर्ने हो भने 87ले उठाएको उठाएछ, 87ले बेचिरहेको छ, नेटमा बाइङ नै छ, नेट बाइङ छ। अरू ब्रोकरहरूको खासै इन्भल्भमेन्ट यसमा छैन, अरू ब्रोकरबाट खासै इन्भल्भमेन्ट छैन, अलिअलि 51 को छ। नेट 87ले किनिरहेछ तर बेच्ने किन्ने दुवै जारी छ। होल्डिङ के कस्तो छ ब्रोकरको? ब्रोकर होल्डिङ हेर्ने हो भने 46 80 15 विकली के छ? ब्रोकर होल्डिङ ठिकै छ। त्यही हो सर, यसमा तपाईँको सप्लाई जोनमा छ, रेसिस्टेन्स पनि छ, 52 विक हाईमा पनि ग्याप अब कमै छ। सो रिस्क बढी छ, रिटर्न तपाईँको कम छ। यसलाई म ट्रेड गर्नको लागि अहिले रिकमेन्ड गर्दिनँ। या त 52 विक हाईलाई ब्रेक गरेर माथि जानु पर्यो र स्टे हुनु पर्यो, त्यसपछि लिन सक्नुहुन्छ। नभए यो तल आउने चान्स छ 2820देखि लिएर 30 टच गरेर यदि गर्यो भने। सो यसमा नयाँ ट्रेडको म रिकमेन्ड गर्दिनँ। बरु तपाईँसँग एक्जिस्टिङ स्टक छ भने यसलाई एकचोटि कमसे कम 50% त सेल तपाईँ 28।